जसले देवी भगवती कालीलाई चाहिँ हृदयदेखि मान्छ अरे है। जसको घरमा चण्डीपाठ, जसको घरमा साँझ बिहान भजन गुन्छ नि, त्यो घर पवित्र हुन्छ अरे। लक्ष्मी र विष्णु भगवानको घरमा जसको पूजा हुन्छ, शालिग्राम भगवानको पूजा हुन्छ, अनि शिव भगवानलाई सानो शिवलिङ्ग राखेर पूजा गरिन्छ भने त्यो घरमा 12 मष्ट कुल सधैँभरि बस्छन्। र सन्ध्याकालमा पञ्चपालामा आरती गर्नुपर्छ है, जहिले पनि। पञ्चपाला नभए पनि एउटा दुनामा 5वटा बत्ती राखेर आरती, जसलाई ओम आकार घुमाएर के गर्नुपर्छ, आरती गर्नुपर्छ। पूजा सकेपछि आरती दिने कुललाई सम्झेर। जसको घरमा किचन सफा र पवित्र छ, जुन घरको मन्दिर सफा पवित्र हुन्छ, जसले दैनिक पूजा र पाठ गर्छ, एक नास छोरा होस् या बुहारी हुन्, एक नास दुःख परे पनि सुख परे पनि झरी परे पनि बादल परे पनि हतार भए पनि जे भए पनि पूजा गरेको छ गरेको छ बिहान र बेलुका। ले सबैको सम्मान, सबै मेरा मान्छे हुन्, मलाई दुख्छ अरूलाई पनि दुख्छ, मलाई भोक लाग्छ अरूलाई पनि लाग्छ भनेर जसले सम्मान व्यवहार गर्छ, सम्मान रूपले हेर्छ भने त्यो घरमा त्यो व्यक्तिकै शिरमा के हुन्छन्, कुलपितृको वास हुन्छ।